ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्थायी शान्तिको लागि भौतिकबाट अध्यात्मिक। कथा सहरका धनाढ्य र साधुको भेट। सहरभित्रको भव्य महलमा व्यापारी रमेश बस्दथ्यो। धन, पद र प्रतिष्ठाले उसको घर झगिझगाउ थियो, तर त्यो चमकभित्र उसको मन उजाड थियो। उसको जीवन नाफा, घाटा, सम्पत्ति र मान सम्मानको गणनामा सीमित थियो। बिहान व्यापारको चिन्तामा उठ्थ्यो, राति पनि लाभकै सपनामा निदाउँथ्यो। जीवन किन बाँचिएको हो भन्ने प्रश्न उसले कहिल्यै आफूले सोधेन। तर समय सधैँ एउटै रहँदैन। एक दिन व्यापारी रमेशलाई एउटा अचिन्त्य रोगले समात्यो। शरीर कमजोर हुँदै गयो, निन्द्रा हरायो, मन भयले भरियो। नाम चलेका अस्पताल, महँगा उपचार, विज्ञ डाक्टर सबै प्रयास भए, तर कसैले पनि पूर्ण निको हुन्छ भन्ने शब्द उच्चारण गर्न सकेनन्। पहिलोपटक व्यापारी रमेशले पैसाको असहायपन देख्यो। निराश मन बोकेर ऊ नगरको कोलाहल छाडेर बाहिरको एक सानो साधु आश्रममा पुग्यो। साधु शान्त थिए, आँखामा गहिरो करुणा र अनुहारमा अद्भुत स्थिरता। साधुले व्यापारी रमेशलाई उपचारको आश्वासन दिएनन्, तर शान्ति खोज्ने बाटो देखाउन थाले। सुरुमा व्यापारी रमेश हाँस्यो। उसले व्यङ्ग्य गर्दै भने, ध्यान मन्त्रले के पेट भरिन्छ र रोग निको हुन्छ? मलाई त मेरो बैंक खाता र व्यापारको चिन्ता छ। साधु मुस्कुराए, कुनै प्रतिवाद गरेनन्। केही समयपछि शान्त स्वरमा मात्र भने, शरीर धनी भयो भने पनि रोग र मृत्युले ढोका ढकढक्याउँछ, तर आत्मा धनी भयो भने दुःख ढोकामै थाकेर फर्किन्छ। यी शब्दहरू व्यापारी रमेशको मनमा गरेर बसे। दिन बित्दै गए। व्यापारी रमेश साधुको सङ्गतमा बस्न थाल्यो। ध्यान गर्दा मन बारम्बार कारोबार, नाफा र सम्पत्तितिर भाग्थ्यो, तर साधु धैर्यपूर्वक भन्थे, मन भाग्नु स्वाभाविक हो, फर्काउनु साधना हो। बिस्तारै व्यापारी रमेशले एउटा नयाँ अनुभूति गर्न थाल्यो। मन केही क्षण भए पनि शान्त हुन थाल्यो। उसले महसुस गर्यो, जुन शान्ति करोडौँ बैंक खाताले दिन सकेन, त्यो केही मिनटको मौनले दिन थालेको थियो। एक वर्ष बित्यो। व्यापारी रमेशको रोग पूर्ण रूपमा हराएनन्, तर डर हरायो। उसले आफ्नो धनको केही अंश सामाजिक सेवा, गरिब शिक्षा र पीडितहरूको उपचारमा लगायो। अरूको अनुहारमा मुस्कान देख्दा उसले जीवनमा पहिलो पटक साँचो सन्तोष अनुभव गर्यो। अब व्यापारी रमेश पहिले जस्तो थिएन। ऊ अझै धनी थियो, तर अहङ्कारी थिएन। ऊ संसारमा थियो, तर संसारको दास थिएन। उसको जीवनले मौन रूपमा एउटा गहिरो सन्देश दियो। जीवनका शिक्षा। भौतिकताको सीमा, सम्पत्ति र प्रतिष्ठानले सुविधा दिन्छ, तर शान्ति दिन सक्दैन। पीडा नै जागरणको ढोका हो। दुःखले मानिसलाई तोड्न होइन, उठाउन आउँछ। सेवामा साँचो सुख छ। आफूका लागि बाँच्नु आवश्यक हो, तर अरूका लागि बाँच्नु सार्थक हो। आत्मिक जागरण नै अन्तिम विजय हो। आत्मा जागेपछि मृत्यु पनि डर लाग्दैन।